तल छैन, पलै छैन नि।
बस हाम्रो सानो जान्छ नि।
म यहाँ आउनु
आएको मान्छे अब चाहियो भने
नत्र दिँदैन क्या त्यहाँबाट भोलिन्टियरले दिँदैन कसै। हाम्रो बाहिरबाट पनि जाने रहेछ नि बाहिर। हामीभन्दा अगाडि 12 जना मान्छे, अहिले 4 जना छिरेको लाइन शीतल लामो
मान्छे ल्याउनु पर्यो मैले।
शीतल पार्न आउने भन्ने अनि जम्मै छिर्यो हो नि। म अगाडि 10-12 जना छिरेको।
ए भाइ,
सोझो मान्छे पुग्नै छैन। अघि अगाडिको बाउ बिरामी छ, अझै हामीभन्दा तल्लै छ।
हेर्नु अनि म हिँड्नु नि त यहाँनिर के गर्दा नि हुन्छ।
तपाईँहरू
बन्द भयो।
अलिकति सरू न,
मन्दिर परिसरभित्र फोटो तथा भिडियोको केही अलमल गर्ने कार्य नगरिदिनुहोला।
सरू न, सरू। होइन,
दैनिक गरिने नित्य पूजाका लागि मन्दिरका दुवै प्रवेशद्वारहरू 11:30मा बन्द भई पुनः नित्य पूजा सकिसकेपछि मात्रै खोलिने भएकाले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यथास्थानबाट चाँडोभन्दा चाँडो लाइन सर्नका लागि विनम्र अनुरोध गर्दछौँ।
अब भ्याउँदैन। बाहिरबाट ऊ त्यहाँबाट बाहिरबाट छिरा धेरै जाने त त्यताबाट छिर्ने, त्यहाँबाट
लाइन सरौँ, लाइन सरौँ, लाइनमा बस्दै गर्दा अलमल गर्ने कार्य नगरिदिनुहोला।
जाने, त्यहाँबाट ऊ त्यहाँबाट बाहिरबाट गर्ने रे। हेर्दै नहेर्ने, खालि थके मात्रै बस्ने मान्छे।
सहयोग गर्ने क्रममा नै कलङ्की खर्चा गाउँबाट दर्शनका लागि पाल्नुभएका सानी नानी गौरीका खत्री सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 105 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना
बाहिर गर्ने कहाँबाट? बाहिरबाट कहाँबाट गर्ने? हँ?
खै बाहिरबाट कहाँबाट गर्ने रे?
गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
सबै बाहिरबाट
सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद। सहयोग गर्ने क्रममा नै कर्णाली घर भई बोहराटारमा बसिराख्नुभएका सानी नानी मानसी राउत सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 205 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद।
चिसो पानी, चिसो पानी।
लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ। लाइनमा बस्दै गर्दा जुत्ता तथा चप्पल फुकाली दर्शनको लागि तयारी अवस्थामा बसिदिनुहोला। धूपबत्ती बाल्नको लागि बाहिर छुट्टै स्थानको व्यवस्था गरिएको छ। कृपया सोही स्थानमा गएर धूपबत्ती बालिदिनुहोला। सहयोग गर्ने क्रममा नै दार्चुलाबाट दर्शनका लागि पाल्नुभएका प्रेमसिंह बोहरा सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 210 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद। लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ, लाइन सरौँ। कृपया आफूभन्दा अगाडिको स्थान खाली नराखिदिनुहोला। दैनिक गरिने नित्य पूजाका लागि मन्दिरका दुवै प्रवेशद्वारहरू 11:30मा बन्द भई पुनः नित्य पूजा सकिसकेपछि मात्रै खुलिने भएकाले सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यथास्थानबाट चाँडोभन्दा चाँडो लाइन सर्नका लागि विनम्र अनुरोध गर्दछौँ।
खै अगाडिकै सरे छैन।
सहयोग गर्ने क्रममा नै स्वयम्भू ठुलो भर्याङबाट दर्शनका लागि पाल्नुभएका हरिबहादुर गुरुङ सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 500 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
सहयोग गर्ने क्रममा नै रम्मा गाउँपालिका पाल्पाबाट दर्शनका लागि पाल्नुभएका भानुभक्त अर्याल सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 205 रुपियाँ दान सहयोग प्राप्त भएको छ।
नि आमा झ्याप्पै अड्केर बसेको मन्दिरमै डाँडा टार बसेर कहाँबाट सर्नु?
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं दीर्घायुको कामना गर्दै श्री दक्षिणकाली माताले समस्त परिवारजनमा सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
अब यहाँ आएर कहाँ भयो?
सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
सहयोग गर्ने क्रममा नै बोडे भक्तपुरबाट दर्शनका लागि पाल्नुभएका पदम विश्वकर्मा सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 115 रुपियाँ दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति समृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै श्री दक्षिणकाली माताले समस्त परिवारजनमा सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि उहाँलाई धेरै धेरै धन्यवाद।
हजुर। दक्षिणकाली।
सहयोग गर्ने क्रममा नै काठमाडौँबाट दर्शनका लागि पाल्नुभएका नवजोडी सुमन पौडेल तथा प्रेरणा सिंह रोका सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा मनैदेखि 205 रुपियाँ आर्थिक दान सहयोग प्राप्त भएको छ।
हजुर। यहाँ डोरी गाउन आएको, डोरी गाउन। हजुर।
उहाँ तथा उहाँको सम्पूर्ण परिवारजनमा सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
तपाईँ कहाँ हो र?
सहयोगको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद।
असल हो। यहाँ अलि ए यहाँ आएको, यहाँ एकदम भिड छ। कति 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 बजे,
अलिक तल पुग्नु पायो भने त शीतलमा अग्रसरी रोकिन्छ होला नि।
कति कति बजे आउने?
कति राम्रो।
ल यहाँका कार्यक्रम सर भरे 4 बजी आयो हुन्छ? 4 बजी आयो भने हुन्छ? यहाँ किरण बस्नेले अस्ति किरण बस्नेले बोलाएर आयो म।
सहयोग गर्ने क्रममा नै सप्तरीबाट दर्शनका लागि पाल्नुभएका देवकृष्ण यादवज्यूले आफ्ना छोरा पारस यादवको सुस्वास्थ्य, दीर्घायु, उच्च शिक्षा, स्वास्थ्यको कामना गर्दै यस पवित्र धार्मिक स्थलको नाममा 105 रुपैयाँ आर्थिक दान सहयोग गर्नु भएको छ।
ल ल, के सँगै छ तपाईँहरू? ए ल ल, म यहाँ आएपछि म फोन गर्छु है त, मिल्यो भने।
उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्।
हस्।
सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद। सहयोग गर्ने क्रममा नै तनहुँबाट दर्शनका लागि पाल्नुभएका रमिला श्रेष्ठ सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 105 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद।
बाल्टिनमा हाल है। जाऊ जाऊ।
सहयोग गर्ने क्रममा नै धादिङबाट दर्शनका लागि पाल्नुभएका रसिला तामाङ सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 150 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद। सहयोग गर्ने क्रममा नै बानेश्वरबाट दर्शनका लागि पाल्नुभएका मीन प्रसाद गौतम सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 200 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद। सहयोग गर्ने क्रममा नै इटहरीबाट दर्शनका लागि पाल्नुभएका देवी प्रसाद सापकोटा सपरिवारजनको तर्फबाट पनि यस पवित्र धार्मिक स्थलको नाममा 105 रुपैयाँ आर्थिक दान सहयोग प्राप्त भएको छ। उहाँ तथा उहाँको समस्त परिवारजनमा सुख शान्ति, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दै दक्षिणकाली माताले उहाँलाई सदैव रक्षा गरून्, सदैव कल्याण गरून्। सहयोगको लागि सपरिवारजनमा धेरै धेरै धन्यवाद।